यो कसको ब्रासलेट हो मम्मी?
यो ब्रासलेट हाम्रो खानदानी ब्रासलेट हो। तेरी हजुरआमाले मलाई लगाइदिएको हो।
मैले मेरो ममको एगेन्स्टमा आयुषसँग लभ म्यारेज गरेको थिएँ। भगवान, हामी दुईजनालाई सधैँ एकसाथ रहने आशीर्वाद दिनुहोस्। हाम्रो सुखी संसारमा कसैको कुदृष्टि नपरोस्।
हेलो,
के फिस्सा हाँसेको साला, नगर्नु तारिफ गरिसकेपछि दिल खोलेर गर्न।
मैले गल्ती गरेँ यार।
मिनी नर्मल छ, उसलाई केही भएको छैन।
गुणस्तरको पहिचान शिवम OPC cement.
नमस्कार। अभियान टेलिभिजन, अर्पण टेलिभिजन, त्यस्तै रेडियो अर्पण 104.5 मेगाहर्ज सँगसँगै सुनिराख्नुभएका तपाईँ आदरणीय सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ। यो विशेष कार्यक्रममा तपाईँसँगै उपस्थित भएको छु म कार्यक्रम सञ्चालक महेश पाण्डे। र कार्यक्रम विशेषमा हामी विशेष गरी विशेष परिस्थितिसँग सम्बन्धित रहेर, कहिले कलाकारिता क्षेत्रसँग सम्बन्धित रहेर, कहिले अन्य विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। र आज हामी केन्द्रित हुँदैछौँ चलचित्र क्षेत्रसँग र नेपाली कथानक चलचित्र ब्रासलेट भदौ 17 गतेदेखि देशैभरि रिलिज हुने क्रममा रहेको छ र आज हामी यही फिल्मसँग केन्द्रित हुँदैछौँ र यो फिल्मको युनिट यतिखेर चितवनमा आएको छ र चितवनमा आइसकेपछि ब्रासलेट फिल्म कस्तो बनेको छ, ब्रासलेट फिल्म जब भाद्र 17 गतेदेखि देशभरि लाग्नेछ, दर्शकको प्रतिक्रिया उहाँहरूले कस्तो पाउने, उहाँहरूले आशा के लिनुभएको छ, समग्रमा यही विषयमा कुराकानी गर्दैछौँ। र यो विषयमा कुराकानी गर्नको लागि यसका निर्माता केशव भट्टराई, त्यस्तै गरी यसका निर्देशक हुनुहुन्छ निर्मल शर्मा, जसलाई हामी गैँडा भनेर चिन्ने गर्छौँ। दुवैजना हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानीलाई अगाडि बढाउँ। म सबैभन्दा पहिले हाम्रो निर्मल शर्माजीलाई स्वागत गर्न चाहन्छु।
नमस्कार। अभियान टेलिभिजन, अर्पण टेलिभिजन र रेडियो अर्पण सुनेर बस्नुहुने देश तथा विदेशका सम्पूर्ण आदरणीय दर्शक श्रोता महानुभावलाई म मनैबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु।
त्यस्तै गरी केशव भट्टराईज्यूलाई पनि स्वागत गर्न चाहन्छु।
Thank you. Abhiyan television, Arpan television र रेडियो अर्पण हेरेर सुनेर बस्नुहुने मेरा सम्पूर्ण प्यारा दर्शक र श्रोताहरूमा न्यानो अभिवादन।
म निर्मल दाईबाट नै सुरु गर्न, चितवन आउनु भएको छ, हुन त मैले अलिकति पृष्ठभूमिमा भनिसकेको छु होइन, चितवन आउनुको खास उद्देश्य फिल्मको प्रचार प्रसार हो कि अन्य अन्य केही कामले को सिलसिलामा चाहिँ यहाँ आउनु भएको?
हिजो अस्ति पनि इन्टरभ्यूमा यही भन्दा छु, एउटा प्रोडक्ट तपाईँको एउटा राम्रो प्रोडक्ट बनाइसकेपछि प्रोडक्टलाई यदि मार्केटिङ र आम उपभोक्ता समक्ष यो प्रोडक्टलाई पुर्याउन सकेन भने त्यो राम्रो प्रोडक्टको कुनै अर्थ हुँदैन।
हजुर हजुर।
पसलभित्र मात्र राखेर बिना विदाउट एनी चाहिँ मार्केटिङ तपाईँको सुन पनि बिक्री हुँदैन होइन। हामी चाहिँ हाम्रो फिल्म रिलिज अझै 35-36 दिन बाँकी छ। अहिले चाहिँ हामी स्थानीय मोफसलका टेलिभिजन रेडियो हलहरूमा हाम्रो गीत, हाम्रो चाहिँ इन्टरभ्यू, पत्रकारसँग साक्षात्कार, हलमा तपाईँको चाहिँ हाम्रो पोस्टरहरू टाँसेको तौर तरिका सबसँग एक चरण भेटघाट गरेर अनि अलिकति समयपछि फेरि कलाकारसहित आउने एउटा चाहिँ फाइनल प्रमोसन देश दौडा होइन कि सेमी फाइनल देश दौडा हो यो।
अब अहिले देशभरि नै चाहिँ भनौँ न तपाईँको गीतको यो फिल्मको गीतको निकै चर्चा पनि छ, त्यो हिसाबले अनि पत्रकारहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
एकदमै राम्रो फिडब्याक पाएको छु। म विगत 20-21 वर्षदेखि यो चलचित्र क्षेत्रमा आबद्ध छु र चलचित्र क्षेत्रका देशभरिका पत्रकारसँग यति राम्रो सम्बन्ध छ र उहाँहरूले यसलाई जुन स्थान दिएर यसलाई न्युजहरू कभरेज गरिदिनु भएको छ, रेडियोमा टिभीमा भनिदिनु भएको छ, त्यसको लागि त मसँग त्यो धन्यवाद भन्ने अरू कुनै उ नै छैन। एकदमै राम्रो फिडब्याक पाएको छु। मूलत नेपाली लोक संस्कृति, नेपाली मौलिक गीत सङ्गीत को रहेको चाहिँ पशुपति शर्माले पहिलोचोटि नेपाली चलचित्रमा गाउनुभएको लोकगीतको चर्चा हुन्छ।
हजुर हजुर,
हामी पनि मौका मिल्यो कि त्यो गीत बजाउँदै नाचिहाल्छौँ।
एकदम रमाइलो पनि छ। केशव दाईलाई एउटा प्रश्न गर्न मन लाग्यो, तपाईँ निर्माता पनि हुनुहुन्छ, धेरै फिल्महरू निर्माण पनि गरिसक्नु भएको छ। खासमा निर्माताले कुनै पनि चलचित्रबाट चाहेको कुरो चाहिँ के रहेछ त?
अनि सबभन्दा ठुलो कुरो हामीले चाहने भनेको दर्शक हो।
ए हजुर।
जति बढी दर्शकहरूले हेरिदिनु भयो त्यति बढी हामीलाई फाइनेन्सियल्ली पनि राम्रो हुने भयो र आफ्नो प्रडक्ट म्याक्सिमम् दर्शकहरूले हेरिदिनु भयो भने एउटा आत्मसन्तुष्टि पनि भयो।
हुन त धेरैको प्रश्न यो आएको हुनसक्छ, जस्तो आजकल नेपाली चलचित्रमा लगानी गरेर अब फाइदाको कुराहरू पनि हुन्छ, त्यति धेरै फाइदा हुँदैन अथवा धेरै फिल्महरू जुधी पनि राखेका हुन्छन्, पक्कै पनि सबैलाई फाइदा छैन, तैपनि निर्माण हुन छोडेका छैनन्। फाइदासँग मात्र तुलना गरेर फिल्म बनाइन्छ कि अन्य कुरा पनि यसमा मिश्रित हुन्छ त दाइ यो?
अनि दुई तिनवटा कुरो हुन्छ। एउटा तपाईँको सिनेमा डुब्नु, धेरै सिनेमाहरू बन्नु, सिनेमा जुध्नु, त्यो अलिकति हामीभित्रको अल्प ज्ञानले पनि हो। किनभने चलचित्रमा चलचित्र निर्माण गर्न आउने निर्माताहरू, चलचित्रलाई डाइरेक्सन गर्छु भनेर आउने नयाँ डाइरेक्टरहरू, एउटा संस्कृति छ हामीसँग अलिकति बढी गफ दिएर मान्छेहरूलाई अल्मल्याएर ल्याउने पनि सिस्टम छ यहाँभित्र, होइन? त्यो हिसाबले नाफामूलक बनाउने भन्दा पनि एउटा चाहिँ ग्ल्यामरको क्षेत्र भएको हुनाले यो ग्ल्यामरले मान्छेलाई तान्छ, तर चलचित्र क्षेत्र नबुझिकन आइदिनाले धेरै ठुलो रिस्क छ।
हजुर
त्यो मध्येमा तपाईँको मुस्किलले वर्षभरि रिलिज हुने 100-150वटा सिनेमामा 5देखि 7वटासम्म, म्याक्सिमम् भयो भने 10वटासम्म सिनेमाले आफ्नो लगानी उठाएको अवस्था छ। बाँकी सिनेमाहरू उठ्दैनन्।
हजुर।
यसमा हाम्रो आफ्नो पनि कमजोरी छ कि हामी जुन क्षेत्रमा लगानी गर्दैछौँ त्यो क्षेत्रको बारेमा केही पनि कुरा नबुझी आउने मान्छेहरू चलचित्रमा मात्रै होइन अन्त पनि डुब्छन्। त्यो डुब्ने क्रम अरू क्षेत्र जस्तै चलचित्रमा पनि छ।
पक्कै पनि। म निर्मल दाईसँग नै जान चाहन्छु। जस्तो हुन त धेरै प्रश्न आइरहन्छन्, पहिला फिल्मबाट नै सुरु गर्नु पर्यो, कस्तो बनेको छन् भन्ने प्रश्नलाई मैले छुटाउनु मिल्दैन होला यहाँ पनि।
हजुर हजुर हजुर।
कस्तो छ फिल्म ब्रासलेट चाहिँ?
सबभन्दा पहिले हाम्रो केशव भट्टराई केकेडी फिल्म्स, जसले पूर्ण पारिवारिक चलचित्र बनाउने नेपालको कन्टेक्स्टमा राजश्री प्रोडक्सन, जसले मैंने प्यार प्यार किया, त्यसपछिबाट तपाईँको चाहिँ हम साथ साथ है जस्ता फिल्महरू बनाउँछ।
ए
पूर्ण पारिवारिक चलचित्र बनाउने ब्यानरको रूपमा इस्टाब्लिस केशव भट्टराई, जसको अगाडिका चलचित्र आफ्नो मान्छे, देवर बाबु, छोडिगए पाप लाग्ला, चाहिँ पाहुना, दौतरी, ठुल्दाई जस्ता अत्यधिक सफल चलचित्रहरू बनाउने निर्माताको चलचित्रमा काम गर्ने मौका पाएको छ र उहाँको थट अनुसार, उहाँले फिल्म बनाउने स्ट्राटेजी अनुसार एकदमै पृथक, एकदमै अलग र चाहिँ साना केटाकेटीदेखि वृद्धसम्म बसेर हेर्न मिल्ने एउटा suspense, action, thrill, drama, comedy भरिपूर्ण एउटा चाहिँ नारी कथामा चाहिँ आधारित एउटा चाहिँ पूर्ण पारिवारिक चलचित्र हो ब्रासलेट।
हजुर, जस्तो कतिपय निर्देशकहरू कडा हुनुपर्छ भन्नुहुन्छ, अब ज्यानको हिसाबले त तपाईँ झन् कडा होइन, तपाईँ चाहिँ त्यत्तिको कडा, कतिको कडा हुनुहुन्छ, आफैले आफैलाई कतिको कडा मान्नुहुन्छ त?
म
भन्नु पनि
चाहिँ होइन, त्यस्तो पनि होइन। त्यो टेलिभिजनको अगाडि, रेडियोको अगाडि असाध्यै साहित्यिक शब्दहरू प्रयोग गरेर आफूलाई एकदमै बुद्ध बनाएर इन्टरभ्यू सिद्धिएर क्यामेराको तपाईँको क्याप लाउन साथ म रावण बन्ने खालको चरित्र पनि मेरो छैन, होइन। म चाहिँ के भने, म चाहिँ जहाँनिर पङ्गा सुरु हुन्छ, जहाँनिर कराउनु पर्ने हुन्छ, त्यो बाटो छोडेर अर्को बाटो हिँड्ने खालको प्राणी हुँ। त्यो समूहमा बसेर अब कडा भनेर त जहाँनिर मेरो विचार, मेरो भावनासँग म्याचअप हुँदैन, मिक्सअप हुन सक्दैन, त्यो ठाउँबाट म कडा नभइकन नरमसहित अर्को बाटोमा हिँड्छु। र चलचित्र जहाँसम्म चलचित्रको कुरा हो, चलचित्र मैले 9-10वटा चलचित्र बनाएँ। चलचित्र बनाउँदाखेरि म कडा हुनुपर्ने प्रस्तुति, मेरो प्रस्तुति कडा हुनुपर्ने ठाउँ देख्यो भने त्यो ठाउँमा म जान्न, त्यो कामै गर्दिनँ होइन।
हजुर।
केशव भट्टराई सरसँग लामो चिनजानी लामो समयदेखि नेपाली चलचित्र एउटा सही मार्गमा जानुपर्छ, नेपाली चलचित्र उशृङ्खल र चाहिँ उशृङ्खल दृश्य संवादहरूले तुरुन्त चाहिँ एउटा चर्चा कमाएर चलचित्र मिडिया हाइप क्रिएट गरेर चलचित्र चलाउनुपर्छ भन्ने त्यो चिजको लागि जहिले पनि लडिरहनु भएको योद्धा हो नेपाली चलचित्र उद्योगमा लामो समयदेखि। उहाँ जस्तो चाहिँ एउटा चाहिँ जिम्मेवार व्यक्तिकोले बनाएको चलचित्र अगाडि शिव रेग्मीज्यू, स्वर्गीय शिव रेग्मी यही चितवनको हुनुहुन्छ, उज्जवल घिमिरे, दयाराम दाहाल, ज्ञानेन्द्र जस्ता कुशल निर्देशकबाट उहाँले अत्यन्त राम्रो राम्रो चलचित्र बनाउनु भएको छ। त्यो चलचित्रमा मैले काम गर्न पाउँदाखेरि म जति म आफू हुनुपर्ने भन्दा पनि अझ बढी अनुशासित हुन मन लाग्यो, किनभने यो प्लेटफर्म मेरो लागि म जति नै हिट कलाकार भए पनि, जति फिल्म बनाए पनि, जति विज्ञापनहरू बनाए पनि मेरो लागि चाहिँ एकदम चुनौती पनि थियो र मैले यो ब्यानरमा काम गरेर एउटा एक किसिमको आत्मसन्तुष्टि, एउटा सेल्फ सेटिस्फ्याक्सन पाएको छु।
म हाम्रो केशव दाईतिर लाग्न चाहेँ। तपाईँले धेरै फिल्महरू, सफल चलचित्रहरू दिनुभएको छ, लगानी गर्नुभएको छ। कुनै पनि निर्माताले निर्देशक छान्दाखेरि भनौँ न, के सोचेर छान्दो रहेछ, के सोच्छ, सोचाइमा आउँछ उसको, तपाईँ निर्माता भएको हिसाबले?
होइन, सबभन्दा पहिले त म के सोध्छु भने फिल्म डाइरेक्सन गर्छु भन्ने मान्छे आफ्नो सेल्फ सब्जेक्टमाथि आउनुपर्छ। त्यो मैले कुनै कथा खोजेर त्यो कथा एउटालाई लेखाएर अनि डाइरेक्सन अर्कोलाई गर्दाखेरि टेक्निकल्ली त राम्रो होला सिनेमा डाइरेक्टरहरूको। मेरो एउटा सोच चाहिँ सुरुदेखि नै, विगत आफ्नो मान्छे दौतरीदेखि नै दयाराम पनि आफू राइटर, शिवदाई पनि आफू राइटर होइन।
हजुर।
बिचमा कथा आउँदाखेरि आफ्नो कथा आउनुपर्छ। निर्मलजीसँग पनि मेरो त्यही एउटा कोइन्सिडेन्ट भयो बिचमा, उहाँले निर्देशन गर्नुभएको फिल्म चक्लेटमा एउटा सानो रोल गरेको थिएँ मैले, अलिकति महत्त्वपूर्ण रोल थियो सानो भए पनि। त्यसको मेकअपको सिलसिलामा उहाँले सानो एउटा प्लट सुनाउनु भयो मलाई, त्यो प्लटले यति क्लिक गर्यो। त्यो पछि त्यति बेला मेरो डाइरेक्टर ज्ञानेन्द्र देवजाजी हुनुहुन्थ्यो, म अलरेडी मैले फाइनल गरिरहेको थिएँ, अर्को एउटा सब्जेक्टमाथि वर्कआउट गरिरहेको थिएँ म।
हजुर।
यस्तो क्लिक गर्यो। त्यो पछि मैले उहाँलाई दुई तिनचोटि रिक्वेस्ट गरेँ, मान्नु भएन पहिले काम गर्न, म डाइरेक्सन चाहिँ नगरौँ होला सर भन्नुभएको थियो। पछि तपाईँले 5-7 वर्ष कति वर्ष अगाडिदेखि त्यो एउटा विदेशी कोसँग लिनुभएको सब्जेक्ट, जया ओझाजीले त्यसलाई मेहनत गर्नुभएको, उहाँको दिमागमा जे प्लानिङ थियो निर्मलजीको दिमागमा, त्यो अर्कोबाट त्यो सिनेमा राम्रो बन्न सक्दैन थियो। त्यस कारणले मैले प्रायः डाइरेक्टरहरू लिँदाखेरि एउटा भिजन, मैले यो टाइपको फिल्म गर्छु भनेर जो क्लियर भिजन लिएर डाइरेक्टर आउनुहुन्छ, त्यस्तो डाइरेक्टरसँग काम गर्न मजा आउँछ, फिल्म पनि राम्रो बन्छ।
जस्तो यो दुवैजनालाई प्रश्न हुनसक्छ, ब्रासलेट कसरी नाम जुराउनु भयो, मतलब के आधारमा यो ब्रासलेट चाहिँ रहन गयो? फिल्म ब्रासलेट बनाउने नाम त धेरै हुन सक्थ्यो होला, ब्रासलेट जुर्यो कसरी?
यस्तो भयो, यो सब्जेक्ट उहाँले मलाई सुनाउँदै अनि के हो डाइरेक्टर साहब यो कस्तो खालको भने एउटा ब्रासलेटको स्टोरी छ भन्नुभएको थियो मलाई सुरुमै होइन। त्यो टाइटल मोटामोटी उहाँले अलरेडी राखिसक्नु भएको थियो।
ए हजुर।
उहाँले हाम्रो जया ओझाजी यसको राइटर, उहाँहरूले एउटा सल्लाह गरेर मोटामोटी त्यो टाइटल ब्रासलेट भनेर राखिसकेको अवस्था थियो। पछि एउटा त्यो हामीले डिजाइन गऱ्यौँ, डिजाइन फेसबुकमा पनि हाल्यौँ हामीले, सामाजिक सञ्जालमा अरू साथीहरूलाई पनि देखायौँ, धेरैतिर फिडब्याक आयो। अब कसैले ब्रासलेट the Bengal लेख भने, कसैले हातको बाला राख भने, कसैले चुरा भन्ने राख, त्यो विभिन्न किसिमको, अथवा ब्रासलेटसँग ब्रासलेट क्लियर नहोला एउटा डिजाइनमा त्यो ब्रासलेट राखिदिने कि, यी विविध कुराहरू आयो होइन। अब हामी एउटा के भने ब्रासलेटभन्दा बाहिर जान सक्ने अवस्था पनि थिएन। सिनेमा भोलि तपाईँले हेर्नुहुन्छ, आम दर्शकले सिनेमा हेरिसकेपछि हलबाट बाहिर निस्किँदाखेरि यो ब्रासलेट नभएको यसको टाइटल के हुन्थ्यो होला भनेर सोच्यो भने त्यसको टाइटल अर्को भेटिँदैन, किनभने त्यो होल सब्जेक्ट नै ब्रासलेटभित्रै घुमेको छ, थिमसँग घुमेको छ।
त्यो फिल्मको थिमसँग मिलेको नाम। हजुर।
अनि अब यो ब्रासलेट इङ्ग्लिस भयो भन्ने पनि कुरा आयो होइन, वास्तवमा ब्रेसलेट हो इङ्ग्लिस उच्चारण।
ए हजुर।
अब ब्रासलेटलाई हामीले चुरा पनि भन्न सक्दैनौँ, ब्रासलेटलाई बाला पनि भन्न सक्दैनौँ, बाला छुट्टै हो, चुरा छुट्टै हो, ब्रासलेट त ब्रासलेट नै हो, तर ब्रेसलेटबाट अपभ्रंश भएर आएको शब्द हो।
भन्न सक्दैन। ब्रासलेट। हजुर।
हामीले हाम्रो गाउँघरतिर इङ्ग्लिसको उच्चारणै गर्न नजान्ने हाम्रो आमाहरूको सर्कललाई, हजुरआमाहरूको सर्कललाई अहिले पनि गएर सोध्यो भने आमा यो के भने ब्रासलेट हो नि मरा भन्छ। भनेपछि त्यसको कुनै त्यसको नेपाली अर्थ छैन।
कतिपय नामहरूको अर्थ नेपाली अर्थ हुँदैन। हजुर।
त्यस कारणले जे सब्जेक्टमाथि बनायौँ त्यसको कुनै अर्को चाहिँ नामै थिएन कि।
भनेपछि त्यो फिल्म हेरिराख्दाखेरि चाहिँ ब्रासलेटले चाहिँ ठ्याक्क थिम क्याच गरेको छ भनेर चाहिँ मान्छे दर्शकहरू ढुक्क हुन सक्नुहुन्छ।
हलबाट दर्शक बाहिर निस्किँदाखेरि ब्रासलेट बाहेक अर्को यो फिल्मको नाम भएको भए खत्तम भन्ने हुन्छ। त्यो चाहिँ क्लियर हुन्छ।
पक्कै पनि त्यसको लागि भदौ 17 हामीले कुर्नुपर्ने हुन्छ।
हजुर।
जस्तो निर्मल दाई, मलाई एउटा के सोध्न मन लाग्यो, तपाईँ चाहिँ टेलिसिरियलमा निकै जम्नु पनि भएको थियो, तित्यो सत्यमा निर्मल शर्मा गैँडा भनेर नचिन्ने पनि कोही थिएनन् होला। एकैचोटि त्यो सानो पर्दाबाट ठुलो पर्दामा जम्प मार्नुभयो, त्यसमा पनि कलाकारबाट निर्देशक, अब मैले यदि चाहिँ बुझेको थिएँ भने त्योभन्दा अगाडि निर्देशन गर्नुभएको थिएन होला, त्यो टेलिफिल्ममा आउनुभन्दा अगाडि कसरी सम्भव भयो चाहिँ?
हजुर। तितो सत्यमा मेरो दिपकजी दिपाजीसँग 15 वर्ष अगाडि चिनजानी भएपछिबाट तितो सत्यले मलाई एउटा प्लेटफर्म दियो एज एन आर्टिस्ट। म ठिकै खालको मात्रै अभिनय गर्ने कलाकार हुँ, धेरै अभिनयमा भेरिएसन भएको कलाकार होइन। तितो सत्यभन्दा अगाडि मैले झन्डै 6-7वटा विज्ञापन खेलिसकेका थिएँ, 15-16वटा फिल्म खेलिसकेका थिएँ, 2-3वटा फिल्म निर्माणै गरिसकेका थिएँ। तब मलाई परिचय चाहिँ तितो सत्यले बनायो। मैले चाहिँ यो 8-10 वर्षको दौरानमा चाहिँ मैले कमसेकम 38-40वटा जति टिभी विज्ञापन बजाएँ, जुन राष्ट्रिय टेलिभिजनबाट अहिले बजिरहन्छ टिभी विज्ञापनहरू। 60-70वटा भिडियो, म्युजिक भिडियोहरू बनाएँ, अनि सर्ट मुभीहरू बनाएको छु, डकुमेन्ट्रीहरू बनाएको छु। फिल्म दिपकजी दिपाजी र मेरो हाम्रो एउटा कम्पनी छ आमा सरस्वती मुभिज, जसले टेलिसिरियल निर्माण गर्छ। 6 कान छ, वडा नम्बर 6, अहिले आउनेवाला छक्का पन्जाको पनि म निर्माता हुँ।
हजुर।
मेरो टिमले बनाउने फिल्म कमेडी फिल्म हो। त मेरो नेचर चाहिँ मलाई हास्य कलाकारको रूपमा चिन्नुहुन्छ। मलाई कहिलेकाहीँ अचम्म लाग्छ कि मैले कहाँनिर कहाँ हँसाइछु जस्तो लाग्छ, होइन? एउटा सिरियल, पपुलर सिरियलको मेजर कलाकार भएको कारणले गर्दाखेरि सिरियल सँगसँगै म पनि चर्चित भएँ, मैले पनि हास्य कलाकारको ट्याग पाएँ।
चर्च हो।
हास्य कलाकार बन्नु नै महाभारत छ, राम्रो कलाकार बन्नु। हास्य कलाकार भनेको झन् त्यो मास्टर सिद्ध्याएपछि पिएचडी गरे बराबर हो, एकदम टाइमिङमा कमेडी गर्नुपर्छ।
हजुर।
अनि बारम्बार भन्ने पनि आएको छु, हास्य कलाकार मेरो अनुहारमा त्यति धेरै हास्य रसहरू देखिँदैन, होइन? अनि हिजो पनि भनेको थिएँ टिभीमा, Nirmal Sharma as a director audition लिएर निर्मल शर्माकै अडिसन लिनु पऱ्यो भने 10मा म 2 मार्कभन्दा बढी दिन सक्दिनँ। तर डाइरेक्सन चाहिँ मेरो प्यासन, मेरो रहर, केही अर्थपूर्ण चलचित्र बनाउने, म मेरो प्रोडक्सन हाउसबाट बन्ने कमेडी बने पनि मैले बनाउने निर्माण गर्ने मेरो नेचर अनुसारको। तपाईँले बलिउडमा पनि हेर्नु हो भनेदेखि करण जोहरले कल हो ना बनाउनुहुन्छ, रोहित सेट्टीले तपाईँको गोलमाल बनाउनुहुन्छ, मधुर भण्डाकरले ट्राफिक सिग्नल बनाउनुहुन्छ।
बनाउँछ हजुर।
हरेकको आफ्नो प्याटर्न छ। मेरो प्याटर्न चाहिँ के अर्थपूर्ण, के संवेदनशील चिजमा चाहिँ सिनेमा बनाऊ भन्ने चाहिँ मेरो अथोट हो। मेरो चाहिँ म कमेडी फिल्म चाहिँ म डाइरेक्सन गर्न सक्दिनँ, मलाई आउँदैन पनि।
हजुर।
यसमा कमेडी छ, तर सिचुएसनल कमेडीहरू दर्शकलाई हँसाउनेछ, बाँध्नेछ। अनि त्यही अनुरूप मैले अभिनयको साथसाथै मेरो डाइरेक्सन पनि गरिरहेको थिएँ। फिल्म चाहिँ मेरो एज एन डाइरेक्टर डाइरेक्सन दोस्रो हो। मैले एकदम कम्फर्ट जोनमा काम गर्न पाएको थिएँ अगाडि पनि, अहिले पनि केशव सरसँगको चाहिँ टाइपपछि मैले एकदम कम्फर्ट जोनमा काम गरेँ, त्यति ठुलो डिफ्रेन्सेस पनि भएन।
हजुर।
र डाइरेक्सनलाई त्यति एकदमै म चाहिँ 20वटा फिल्म डाइरेक्सन गरेको डाइरेक्टर या मेरो 25वटा भयो भन्ने पक्षमा पनि छैन म।
हजुर। जस्तो केशव दाईलाई एउटा प्रश्न के गर्न मन लाग्यो भने, एउटा भनौँ न देख्दाखेरि टिभीमा देख्दा अरूमा देख्दा चाहिँ निर्मल शर्मा एउटा एज अ कमेडी कलाकारकै रूपमा चाहिँ चिनिन्छ बजारमा भने त्यो कमेडी कलाकारलाई चाहिँ निर्देशक बनाएर चाहिँ मैले चलचित्र बनाएँ भने मलाई गाह्रो पो हुन्छ, अथवा अरूले कसैले पनि त भने हुनसक्छ नि तपाईँलाई किन त्यस्तो आयो कि आएन प्रतिक्रियाहरू चाहिँ?
एक दुईजनाबाट प्रतिक्रिया आएको थियो। त्यो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने सायद निर्मलजीको खुबीसँग त्यो मान्छे जानकार हुनुपर्छ होइन।
हजुर।
कतिवटा चिजहरू निर्मलजीको उहाँले आफूले बाहिर बोल्नु पनि भएको छैन, कतिवटा चिजहरू मलाई थाहा छ, कतिवटा चिजहरू धेरै साथीभाइलाई थाहा छ। यो हिसाबले निर्मलजीसँग मेरो चिनजान अहिलेको होइन, किनभने निर्मलजीका धेरै चलचित्रहरूमा मैले एज एन आर्टिस्ट काम गरेको छु।
हजुर।
मेरोमा निर्मलजीले धेरै अधिकांश फिल्ममा काम गर्नुभएको छ। एउटा उहाँले निर्माण गरेको नेपाल भन्ने फिल्ममा त मैले मेरो जीवनकै एउटा राम्रो रोल गर्ने मौका पाएको थिएँ नेपाल काकाको। एउटा लामो मित्रता, त्यो भित्रको एकअर्काको त्यो अन्तर चिनजान र उहाँको पढाइ पनि सिनेमा सम्बन्धी नै हो। यो धेरै मान्छे, कम मान्छेलाई मात्रै जानकारी छ। उहाँले नेपाल बाहिर सिनेमा सम्बन्धी डिप्लोमा गरेर आउनुभएको धेरै वर्ष अगाडि पढ्दाखेरि त्यो कुरो मलाई थाहा थियो। जुन कुरो थाहा थियो त्यो लिएँ मैले, किनभने कमेडी आर्टिस्टले डाइरेक्सन गर्न सक्दैन भन्ने कुरै भएन नि।
हजुर।
दिपक राज गिरी आफै कमेडी गर्ने मान्छे, ऊ नै अब यति सफल डाइरेक्टर नेपालमा होइन।
हजुर।
सो अब दिपाश्री निरौलाले अहिले छक्का पन्जा डाइरेक्सन गरेर आइरहेछ भनेपछि क्यारेक्टर खेल्ने रोल गर्ने मान्छेहरूले राम्रो डाइरेक्सन गर्न सक्छन् जुनसुकै रोल गरे पनि, किनभने त्यो भित्र कलाकार हुन्छ।
हजुर।
एउटा कलाकारले अगाडिको कलाकार जो आफूले अभिनय गराउनु पर्ने कलाकारबाट चाहिने कुरो निकाल्न सक्छ, त्यो अर्को छुट्टै खुबी हुन्छ।
कस्तो लिने भन्ने कुरो सक्ने भयो।
त्यस कारणले एउटा राम्रो कलाकार राम्रो निर्देशक बन्न सक्छ। त्यो हिसाबले कन्फिडेन्टको साथ लिएको मैले।
हजुर, आदरणीय दर्शकवृन्द, हामी यतिखेर यो विशेष कार्यक्रममा रहिराखेका छौँ। यतिखेर तपाईँ अभियान टेलिभिजन, अर्पण टेलिभिजन हेरिराख्नु भएको छ अनि रेडियो अर्पण 104.5 मेगा सँगसँगै इन्टरनेट अनलाइनको www.radioarpan.com.npबाट विश्वभर सुन्दै पनि हुनुहुन्छ। हामीले चलचित्र ब्रासलेटका बारेमा कुराकानी गरिरहेका छौँ। भदौ 17 देखि देशभरि नै फिल्म रिलिज पनि हुँदैछ र हामीसँग निर्माता केशव भट्टराई अनि त्यसै गरी यसका निर्देशक निर्मल शर्मा गैँडाजी हुनुहुन्छ। हामीले समग्रमा यो चलचित्रको चर्चा परिचर्चा गरिरहेका छौँ। जस्तो निर्मल दाइतर्फ लाग्न चाहे, यसमा कलाकारहरू तपाईँले रमेश सुप्रेती, रजनी केसी, निर शाह, नम्रता सापकोटा, ऋतिक शाही, सुगम गुरागाई लगायतका कलाकारहरूले चाहिँ यसमा अभिनय गर्नुभएको छ।
हजुर
जस्तो रमेश सुप्रेती पहिला धेरै निकै सफल हुनुहुन्थ्यो, बिचमा केही समय हराउनु भयो भनौँ न सिधा भाषामा, फेरि तपाईँहरूले ब्रासलेटमा रमेश सुप्रेतीलाई नै लिनुभयो। अब आजकल त नयाँ नयाँ केटा भनौँ न आइराख्नु भएको छ, नायकहरू चाहिँ चलिरहेको जस्तो पनि देखिरहेछ बजारमा होइन।
हजुर हजुर
त्यस्तो नचलेर होइन मैले पुरानै तर बिचमा हराएको कलाकारलाई पनि लिन्छु भनेर चाहिँ कसरी सोच्नुभयो त?
हजुर। बजारमा धेरै पाकेट, धेरै धेरै थरी पाकेटका घिउहरू पाइन्छ होइन।
हजुर
तपाईँ त्यो मासको दालमा भात राखेर माथिबाट गाउँले पुरानो ओरिजिनल घिउ हाल्नुहुन्छ नि, त्यो भातको स्वाद अलग्गै हुन्छ, त्यो अरू बट्टाको घिउ हाले जस्तो हुँदैन।
हजुर हजुर।
रमेश सुप्रेती कुनै बेला एकै सिफ्टमा 3वटा सुटिङ भ्याउँथ्यो। एउटा सुटिङमा गयो, अर्को सुटिङको गाडी कुरेर बस्थ्यो, लोकप्रिय थियो। तपाईँकै नारायणघाटमै नारायणघाटैमा भन्ने गीत, कोइली करायो यो मायाको सागर, यो सबै चिज तपाईँको चाहिँ रमेश सुप्रेतीको त्यो लोकप्रियता, त्यो पपुलारिटीसँग नजिकबाट मैले चिनेको थिएँ, पुरानो साथी पनि।
हजुर हजुर।
जब म अमेरिका गएको थिएँ, अमेरिकामा चाहिँ म जाँदाखेरि रमेश सुप्रेतीको उसले शारीरिक बनोटलाई यति सुन्दर तरिकाले त्यो म्याचोमान बनाएको छ कि अमेरिकामा। अनि अब नेपाल आएर फिल्म बनाउने उसको सोच रहेछ। अमेरिकामा भेटेँ। यहाँ आइसकेपछि यहाँ उसले आफ्नो प्रोजेक्टबाट कमब्याक गर्ने भन्ने कुराहरू न्युजहरू आयो। आइसकेपछि ऊ दिनको 3 घन्टा 4 घन्टा डान्स, एक्सन, अभिनय, अब नयाँ ठाउँमा ऊ गएपछि अनेक कलाकारको जन्म भयो। त्यहाँ आफूलाई स्टेबल बनाउनुको लागि त ऊ त पहिलाभन्दा बेटर भएर आउनु, पहिला जस्तो इन्डस्ट्री रहेन। त्यो 3-4 घन्टाको वर्कआउट गरेपछि रमेश सुप्रेती यहाँ आएपछि एकदम झन् 10 वर्ष उमेर घटेको, स्ट्रङ, क्युट, पहिला पोक्ची पोक्ची थियो, झन् ह्यान्डसम देखिएपछि मैले चाहिँ यसले गर्ला कि नगर्ला भनेर रमेशलाई मैले फिल्मको कथा भनेँ।
हजुर, एकदम मेन्टेन, बडी मेन्टेन। हजुर।
अनि हामी बस्यौँ, कथा सुनाएपछि एकदमै एक्साइटेड भयो, गीत सुनाए झन् एक्साइटेड भयो। त्यसपछि उसले फुल टाइम ब्रासलेटलाई दिएर आफ्नो प्रोजेक्टलाई पर सार्यो। अनि त्यो मान्छे नाचमा पोख्त छ, एक्सनमा पोख्त छ, अभिनयमा पोख्त छ, उभिँदाखेरि पनि लाग्छ कि यो मान्छे हिरो हो। अनि यो फिल्ममा चाहिँ तपाईँको हामी एउटा म्यारिड चाहिँ केटा मान्छे जो कन्स्ट्रक्सन कम्पनीको इन्जिनियर हुन्छ, त्यो बनाउनुको लागि ठिटो केटालाई पनि त्यो चिज पनि अलिकति म्याच हुन्न। त्यो एज, त्यो उसले गर्ने खालको क्यारेक्टर चाहिँ एकदमै चाहिँ रमेश सुप्रेतीसँग देखियो। आज चलचित्र हेर्दाखेरि सायद रमेश सुप्रेती नभएको भएदेखि अरू को हुन्थ्यो त भनेर नि राजेश मलाई सोध्नु पनि भएन होइन।
हजुर।
अनि तपाईँको चाहिँ नयाँ हाम्रो हिरो भाइहरूलाई पनि सोद्धा पनि त्यो ठिटो नै लाग्छ। त्यसले गर्दाखेरि पर्फेक्ट क्यारेक्टर तपाईँले गीत हेरेर हाल्नु भएको छ, झन् ह्यान्डसम भएको छ। अनि रमेशको आगमन चाहिँ त्यसरी भयो र उत्कृष्ट काम गरेको छ रमेश सुप्रेती। पहिलाभन्दा 3 गुणा बढी राम्रो भएर आएको छ, हर चिजले, रूपले, शारीरिक बनोटले, पर्फर्मेन्सले 3 गुणा बेटर भएर आएको छ।
जस्तो केशव दाई, अब तपाईँ निर्माता भएको हिसाबले चाहिँ कलाकार छनौटका क्रममा धेरै नयाँ कलाकारहरू पनि हुनुहुन्छ। निर्माताले कलाकार छनौटको विषयमा कतिको चासो राख्छ? मतलब यो मेरो फिल्म चल्नलाई यो कलाकार भइदिएको हुन्थ्यो, त्यस्तो कुराहरू चाहिँ तपाईँको मनमा कतिको आउने गर्छ?
यस्तो हुन्छ, सिनेमा प्रड्युसरहरूलाई दुईवटा क्याटेगोरीमा राख्नुपर्छ। प्रड्युसर एउटा त लगानीकर्ता मात्रै हो, एउटा चाहिँ मेकर हुन्छ।
हजुर।
नेपालमा अब लगभग 3.5 दशक जति, 3.5 नभनौँ, 3 दशक जति समय मैले पनि चलचित्र क्षेत्रमा बिताएको छु। लगानी गर्न थालेको 20 वर्ष हुन लाग्यो। भनेपछि केही चिजहरू मलाई थाहा छ चलचित्र क्षेत्रको, मेकरहरूले ती चिजहरू बुझेका हुन्छन्। त्यसमा भुवन केसी दाइले बनाएको सिनेमा जेनरली धेरै समय पक्को ग्यापमा बनाउँछ, जे बनाउँछ आउँदाखेरि एउटा छुट्टै हल्ला भएर आउँछ, उसले उसको एउटा छुट्टै चार्मिङ हुन्छ, किनभने ऊ मेकर हो। उसले अर्को डाइरेक्टर लिँदा पनि उसले सिनेमा मेकिङमा केही न केही आफ्नो इफोर्टहरू लगाएको हुन्छ, आफूले जानेको चिजहरू।
हजुर।
छविजीले बनाउनुहुन्छ त्यस्तै सिनेमाहरू, अहिले रेखाजीले बनाएको सिनेमाहरू त आउँछ। त्यो के अनुभवहरू त डेफिनेटली हुन्छ होइन। म एउटा कलाकार पनि हुँ, यो हिसाबले कलाकार छान्ने बेलामा अलिकति कहिलेकाहीँ त्यो सब्जेक्टमा डाइरेक्टर साहबहरूलाई प्रब्लम नहुने गरी होइन, यो गर्दा बेटर होला, हाम्रो छलफल हुन्छ, डिस्कस हुन्छ, डिस्कसबाट निक्लिने रिजल्ट जहिले पनि बेटर हुन्छ। त्यस कारणले कलाकार छान्ने कुरोमा हामी डिस्कस गर्छौँ, सरसल्लाह गर्छौँ।
जस्तो निर्मल दाई, एउटा कुनै जुन कुनै निर्देशक पनि चाहिँ कुन बेलामा खुसी हुन्छ? मानौ निर्माता खुसी हुँदा होला, दर्शक खुसी हुँदा, फिल्म कुनै चल्छ कुनै चल्दैन, त्यो राम्रो भए पनि त्यस्तो भइराखेको हुन्छ होइन। समग्रमा निर्देशक खुसी हुने मौका चाहिँ कुन हो? तपाईँ आफैले चाहिँ के भन्नुभएको थियो पर्सनल कुरा?
मैले भन्दै पनि आउने गरेको छु, हरेक सफल फिल्म असल हुनु जरुरी छैन र हरेक सफल फिल्म असल हुनुपर्छ भन्ने जरुरी छैन। फिल्ममा त्यो दुवै फर्मुला लागु हुँदैन। मेरो खुसी त्यति बेला अत्यन्त बढी मात्रामा हुनेछ जति बेला दर्शकले चलचित्र मन पराएर दर्शकको घुइँचो हलमा होइन, अनि त्यसपछि हलवालाले पैसाको पोको प्रड्युसरमा जब जान्छ त्यो बेला चाहिँ म सबभन्दा बढी खुसी हुन्छु।
हजुर।
अभियसली सबैले सोच्ने यही नै हो होइन, यही नै हो।
हजुर, हो, हजुर,
समग्रमा पहिला त चलचित्रै राम्रो बन्नु पऱ्यो। आफ्नो प्रडक्टलाई तपाईँ यति राम्रोसँग प्रडक्ट बनाउनु भयो भनेदेखि अब यो बजार यति कठिन छ कि त्यो तपाईँको आफ्नो प्रडक्ट गरेको चौचौलाई कसले हिराको हार हाल्छ भित्रपट्टि, कसले सुनको हार हाल्छ।
हजुर।
बजारमा जसले एट्र्याक्सन गर्न सक्यो, जसले जनमानसको कानसम्म त्यो प्रडक्टको बारेमा पुर्याउन सक्यो, त्यसको फिल्म चल्ने हो। फिल्म चल्नको लागि असल हुनु जरुरी छ। हामीले चाहिँ कम्प्लिटली असल फिल्म बनाएको छौँ।
कुनै चलचित्रहरू भनौँ न फ्लप भयो, नेपाली भाषामा भनौँ फ्लप भयो अथवा चलेनन् भने अब कतिपय निर्देशक निर्माताहरू चाहिँ पलायन भएको स्थिति पनि हामीले देखेका छौँ। त्यो फ्लप भएपछि अब त्यो हराउनु नै बेटर हो कि अथवा होइन अब फेरि चाहिँ केही गर्न सकिन्छ, कसरी सोच्नुपर्छ होला सल्लाहको रूपमा?
हजुर, त्यस्तो विकराल स्थितिमा फ्लप भयो भने एउटा ठुलो ऐना किन्नुपर्छ।
हजुर।
ऐना त्यहाँ राखेर सबभन्दा पहिले उसले निहालेर आफूलाई हेर्नु जरुरी छ।
हजुर।
म यसमा असफल भएँ, अब सफल हुने तरिकामा अगाडि बढ्छु भन्ने खालको कि त प्रण हुनु पर्यो कि मेरो यसमा मेरो दाल गल्नेवाला छैन, मेरो बसभन्दा बाहिर गयो।
छैन।
अब तपाईँले मलाई सगरमाथा चढ भनेर म त चढ्न सक्दिनँ नि त, रहर मात्रै गरेर भएन।
हजुर, त्यही त।
रहर गरेर फिल्म डाइरेक्सन गर्ने, रहर गरेर फिल्म निर्माता बन्नेहरू उहाँले यो चलचित्र क्षेत्र छोडेर अरू व्यवसाय थाल्नुभएको त्यो राम्रो हो। तर हामी चाहिँ 20-21 वर्ष भयो मेरो पनि, उहाँको जब 30 वर्ष हुन आँट्यो। यो बिचमा धेरै super duper hit, average hit, good average, flop सारा चिजको अनुभव भएको हुनाले हामी यो ठाउँबाट छोडेर जाँदैनौँ। यहाँ प्रयास जारी नै रहन्छ। हाम्रो चाहिँ फिल्म चाहिँ कुनै फिल्मले बढी व्यापार गर्ला, कुनै फिल्मले कम व्यापार गर्ला, तर हामीले जाने ठाउँ कहीँ छैन। हेर्नुहोस्, पासपोर्टमा भिसा छ, अमेरिका गएर बस्न सकिन्न होइन, अमेरिका गएर बस्न सकिन्न। हामीले जानेको काम यही हो।
हजुर।
हामीलाई देशभर संसारभर चिनेको यही कलाकारिताले हो, यही गैँडा भनेर नै हो। त्यहाँ चाहिँ यो चिज म कहीँ पनि पाउँदैन। त्यसले गर्दाखेरि कोसिस गर्छु कि आगामी चिज बेटर कसरी गरौँ, आम पब्लिकले को मनमा बस्ने खालको फिल्म कसरी बनाउने भन्ने बारेमा चिन्तन मनन हुन्छ।
सबैभन्दा पीडा त निर्मातालाई हुन्छ नि, जब फिल्म कुनै फिल्म चल्दैन, लगानी गर्छ, पैसा डुब्छ अथवा त्यसको रिटर्न आउँदैन होइन, त्यो बेलामा चाहिँ के सोध्छ एउटा निर्माताले? भनौँ न सफल हुँदा त राम्रो सोच्ने भने असफल भइयो भने चाहिँ के सोच्छ निर्माताले?
मैले चलचित्र इतिहासको सबैभन्दा सफल सिनेमा पनि निर्माण गरेको छु।
हजुर।
यही नारायणघाटमा हो, गणेश हलमा त्यो एउटा सोभिनियर बनाएको थिएँ हामीले कपडाको, आफ्नो मान्छे 51 दिन भनेर। शिवरेग्मी दाइले एउटा नारा लेख्नु भएको थियो, इतिहास लेखिँदैन आफै बन्छ भन्ने। त्यो नारा यहाँ 51 दिन मनाउँदासम्म ठिक थियो, काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा 51 दिन मनायो, 9-10 वटा ठाउँमा। काठमाडौँमा हामीले एउटा भव्य कार्यक्रम गऱ्यौँ, यहाँ पनि होल इन्डस्ट्री आएको थियो। त्यो भव्य कार्यक्रम यति नै भव्य थियो कि त्यो पहिलोचोटि हामीले चलचित्र क्षेत्रका वरिष्ठ व्यक्तित्वहरूलाई नत्र अरू पोलिटिकल मान्छे को को स्टेजमा राख्ने चलन थियो। फर्स्ट टाइम हामीले हरिवंश दाई, मदन दाई र निर शाहलाई विशेष अतिथि बनायौँ। एउटा विशाल ब्याकड्रपमा आफ्नो मान्छे, त्यही इतिहास लेखिँदैन आफै बन्छ सहितको, सिङ्गल प्लेट नपाउने प्राविधिकहरू जति थिए ती सबलाई क्यास बोनस बाँडेको थिएँ मैले। एउटा 8-10 लाख रुपियाँ खर्च गरेर एउटा विशाल कार्यक्रम, किन त्यो खुसियाली थियो कि यति यति सफल भयो सिनेमा, यति सफल भयो, त्यो विशाल खुसियाली थियो। त्यही रात दरबार हत्याकाण्ड भयो 58 साल जेठ 19 गते है। त्यो पछि चलचित्र क्षेत्रको कालरात्रि यसरी सुरु भयो। हुँदा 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 एभरेज गुड एभरेज चल्दै गयो, बन्दै गयो, हरेक उतार चढावहरू लाइफमा जाँदै गयो होइन। लास्टमा अस्ति विगतमा एउटा सिनेमा बनाएँ मैले आफ्नो मान्छे भन्ने, यति तपाईँको त्यो के ड्रास्टिकली फ्लप भन्छ नि, के भन्छ त्यसलाई है, सो सिम्पल भन्ने, यति फ्लप भयो।
सो सिम्पल, आफ्नो मान्छे सो सिम्पल।
त्यही शिवरेग्मीले डाइरेक्सन गर्यो, त्यही मैले बनाएको हो हामीले होइन। भनेपछि चलचित्र हिट र फ्लप भन्ने कुरो हाम्रो हातमा हुँदैन, कहिलेकाहीँ हाम्रो प्रयोग फेल खान्छ, त्यो अर्कै कुरा हो।
हजुर।
तर एकचोटि मान्छे अतालिने चाहिँ अतालिन्छ, किनभने हामी जतिको एउटा गुड एभरेज नेपाली, हामी एकदम हाई क्लासको मान्छे पनि होइनौँ, साह्रै लोवर क्लास पनि होइनौँ, एउटा मिडल क्लासको नेपाली जसको 50-60 लाख रुपियाँ एकैचोटि एकै ठाउँमा जाँदाखेरि त एकचोटि त अतालिन्छ मान्छे, तिलमिलिन्छ होइन। त्यो अवस्था पार गरेँ। त्यसबाट रिकभरी हुनलाई समय त लाग्यो डेफिनेटली, अलिकति 3-4 वर्ष ग्याप भयो म होइन। तर अब निर्मलजीले भने जस्तै अब यहाँबाट जाने कहाँ के भोलि म अब यति बेला कुनै एउटा पसल खोल्न जाउँ मलाई आउँदैन, फ्याक्ट्री गर्नु मलाई आउँदैन, म जुन ठाउँमा जान्दिनँ मैले त्यहाँ लगानी गर्नु भनेको नयाँ निर्माता जो केही पनि नबुझी आएर अहिले लगानी गरेर अनि भोलि रिलिज भएको भोलिबाट जसरी गाली गरेर हिँड्छ नि, मेरो अर्को ठाउँमा जाँदा मेरो त्यही गति हुन्छ। किन अबको एजमा मैले नयाँ काम गर्न सक्दिनँ, भनेपछि मेरो जीवन पर्यन्त बित्ने यही हो।
हजुर।
अब म कुन रूपमा बित्छ त मेरो भन्दा अब मैले पहिले हिरो खेलेँ, त्यहाँबाट हिरोको दाईको रोलहरू गरेँ, अब हिरोको बाउको रोलहरू गरिरहेको छु अहिले होइन।
उमेर 22 रूपमा जानुभयो।
अब एज एन आर्टिस्टको रूपमा म त्यो रूपमा रहौँला, भोलि हजुरबाउको रोल होला होइन, आफूले खुट्टा टेकेर उभिने बेला हुने बेलासम्म प्रड्युसर भएर काम गरिरहेको छु, यो प्रोडक्सन होला।
हजुर हजुर ल हजुर
अब यसमा म अनसक्सेस रेगुलर हुँदै गएँ भने त म रेगुलर पनि यसमा जान सक्दिनँ होला। भोलि के होला त म डाइरेक्सन गर्न सकौँला, किनभने केही नभए पनि त्यो अनुभवले पनि केही न केही चिज त भोलि मलाई गर्न देला है। त्यस कारणले जति पीडा भए पनि त्यो पीडा हाम्रो क्षणिक हुन्छ, केही समय हुन्छ, त्यो पछि मान्छेले भन्छ नि तपाईँको यो सिनेमाको किराले टोकेपछि मान्छेलाई चाहिँ त्यहाँबाट छोडेर जान दिँदैन भन्ने कुरो, त्यो पीडालाई बिर्स्यौँ हामीले।
हजुर।
अब ब्रासलेट बोकिरहेको छौँ अनि पाइँदैन।
हामीलाई ठुलो किराले टोकेको छ, त्यसको एन्टिबायोटिक पाइँदैन।
अनि त्यो कारणले पनि जत्रै पीडा भए पनि क्षेत्र छोडेर जान सकिँदैन, अप्ठ्यारो त डेफिनेटली पर्छ फिल्म फ्लप हुँदाखेरि।
हजुर। जस्तो हामी एकदम अन्त्यतिर पनि छौँ, छोटो समयमा धेरै कुराकानी गर्नु मन लागिरहेछ। कतिपय पत्रकार साथीहरूले पनि सोध्नुहुन्छ प्रश्न, के सोध्नुहुन्छ भने अब यो तुलनात्मक हुँदो रहेछ क्या, जस्तो नेपाली फिल्म सानो इन्डस्ट्री छ, तुलना हिन्दी चलचित्र इङ्ग्लिस चलचित्रको एनिमेसन अथवा त्यहाँको त्यो मेकिङसँग हुने गर्छ क्या। दर्शकले पनि त्यही सोच्छ, तर फिल्म कर्मीहरूले चाहिँ नसोच्ला किनभने उनीहरूले अनुभव गरिरहेको हुन्छ। कतिको त्यो सोचाइ सही गलत के हो निर्मल दाइ भनिदिनुहोस् न।
तपाईँ इन्फ्लुएन्स हुन पाइन्छ होइन, तपाईँको चाहिँ इन्फ्लुएन्स र कपीमा फरक चिज हो कि। जस्तो तपाईँ आज यहाँ हुनुहुन्छ, तपाईँ विजय कुमार पाण्डेज्यूको अन्तर्वार्ताको शैली या भूषण दाहालको शैलीबाट तपाईँ पक्कै पनि प्रभावित हुनुहुन्छ होला। त्यहाँ चाहिँ म पनि कलाकार कमेडी आर्टिस्टको रूपमा चिन्ने, मलाई पनि म कहिले राजेश हमाल पनि बन्न सक्दिनँ, कहिले म हरिवंश मदनकृष्ण पनि बन्न सक्दिनँ।
हजुर।
हामी विदेशी फिल्महरू हेरेर त्यहाँको तरिकाहरू सिक्ने हो हामीले। तपाईँले एउटा एक्सनमा बलिउड फिल्ममा 3टा 4वटा क्यामेरा टोड्छन्। एउटा गाडीको चेजिङ सिन भयो भने त्यो गाडी पल्टिन्छ नि, गाडीमा भएको क्यामेरा झ्यालमा मुनि पाङ्रा मुनि अड्काएर हुन्छ। एउटा सिनमा उनीहरू 3टा 4वटा क्यामेरा गाडीमा सेट गरेको क्यामेरा त्यो गाडी पल्टेपछि त्यो क्यामेरा काम लाग्दैन। त्यो भनेको एउटा चेजिङ र एउटा एक्सनको सिन भनेको हाम्रो नेपाली सिनेमाको बजेटभन्दा 3 दोबर 4 दोबर हुन्छ।
हजुर।
अनि त्यो इन्डस्ट्रीसँग हामीले कल्पना गरेर त सम्भवै छैन। यहाँ हलिउड र बलिउडको कुरा गरिन्छ, त्यो सुन्दाखेरि पनि अचम्म लाग्छ कि हामी नेपाली हौँ होइन, हामी नेपाली हौँ, हामीलाई तपाईँको चाहिँ नेपालीपन नै प्यारो हुनुपर्छ होइन। हामी लन्च पनि खान सक्दैनौँ, ब्रेकफास्ट पनि खान सक्दैनौँ, हामी खाजा खान्छौँ, भात खान्छौँ होइन। हामी त्यो भातलाई लन्च र तपाईँको चाहिँ बिहानको ब्रेकफास्ट खान थाल्यो भने हाम्रो कल्चर मर्छ, हाम्रो संस्कार मर्छ र तपाईँ हाम्रो कमाइले पनि पुग्दैन होइन।
हजुर।
त्यसले गर्दा हामी नेपाली भएको कारणले गर्दाखेरि जीवनशैली पनि नेपाली हुनु जरुरी छ, चलचित्र पनि नेपाली माटो सुहाउँदो नेपाली जनमानसले हजम गर्ने खालको चलचित्र बन्नुपर्छ। त्यसले गर्दाखेरि त्यो राम्रा चिज चाहिँ नहेरिकन तपाईँको चाहिँ अनुसरण गर्न सकिन्न। त राम्रा चिजलाई बाट सिक्ने हो हामीले। त्यो स्कुलमा टिचरले पढाए जस्तो हो कि टिचरले पढाएको चिज सबै विद्यार्थी 100 जना बसेको हुन्छ, टिचरले पढाएको भोलि त्यहाँबाट भयङ्करै जानेर त्यही ठाउँमा बसेर म ब्ल्याकबोर्डमा त्यसै गरी अरूलाई पढाउँछु भन्ने लक्ष्य त लिने कुरो भएन। त्यहाँबाट ज्ञान लिने हो, त्यो ज्ञानलाई आफ्नो तरिका, आफ्नो बजेट, आफ्नो चाहिँ तौर तरिकामा ढालेर बनाउने हो। त्यो बलिउड र हलिउडको त कल्पना, सपना पनि, सपना कसैले देख्यो भने त्यो सपना पनि झुरो,
कसैले तुलना गरेर चाहिँ ए फिल्म राम्रो भयो भने चाहिँ भनिदिन्छ क्या, त्यो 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 चाहिँ सही होइन।
सपना देख्नु पनि अपराध हो। म त भन्छु सपना पनि देख्नुहुन्न।
त्यही हामीले जे छ त्यो स्रोत साधनबाट बनेका कुराहरूलाई मूल्याङ्कन चाहिँ हामी गर्न सक्छौँ, तर कसैसँग तुलना गर्दा म्याच नहुन सक्छ।
त्यही त त्यही त्यही त्यही
एनिवे, केशवजी, जस्तो आजकल त अब जमानै ग्ल्यामरसको भयो होइन, अब तपाईँ हुन त पहिलेदेखि यो पारिवारिक ढडामा चलचित्र बनाइरहेको हिसाबले त्यस्तै पनि बनाउनु भएको छ। कहिलेकाहीँ चलचित्रमा त्यस्ता सिनहरू पनि राख्नुपर्छ अनि भन्ने त्यस्तो कन्सेप्ट चाहिँ तपाईँलाई आयो कि आएन, त्यो अनुसारको निर्देशकसँग कुरा गर्नुभयो कि भएन, के छ यो कुरो चाहिँ, कतिको कन्सेप्ट आउँछ त्यो कुरो?
यस्तो हो, चलचित्र हामी कहाँ देखाउने हो?
हजुर।
निर्देशक र मैले बसेर कोठामा चलचित्र हेर्ने भए त हामीले जस्तो सिनेमा बनाए पनि भयो, त्यो मतलब भएन होइन।
हजुर।
होइन, अब दर्शकले पैसा, टिकटको पैसा काटेर हलमा गएर हजारौँ मान्छे एक ठाउँमा बसेर हेर्ने सिनेमामा त्यो सिनेमा मेरो बुवाले पनि हेर्न सक्नु पऱ्यो, मेरो आमाले पनि हेर्न सक्नु पऱ्यो, मेरो वाइफले पनि हेर्न सक्नु पऱ्यो, मेरो बच्चाले पनि हेर्न सक्नु पऱ्यो। त्यो भनेको पब्लिक प्लेस हो, सार्वजनिक ठाउँमा टिकट काटेर गएर तपाईँ त्यहाँ 2 घन्टा 2.5 घन्टा समय फिल्ममा बिताउनुहुन्छ, त्यहाँ जाने प्लानिङ गरेर त्यहाँसम्म तपाईँ पुग्नु पऱ्यो, निस्केर तपाईँ घरसम्म आउनु पऱ्यो भने तपाईँले मोटामोटी 4-5 घन्टाको समय एउटा सिनेमालाई दिनुहुन्छ तपाईँ पैसा तिरेर। भनेपछि त्यो हलमा गएर के हेर्ने? त्यो दृश्य कुनै सिनेमा बनाउने भए भोलि मैले कुनै जस्तो हिजो चपली हाइट भन्ने फिल्म बन्यो, त्यो फिल्मलाई धेरैले गाली गरे, तर मैले कहिले पनि गाली गरिनँ, किनभने उसले सब्जेक्ट नै त्यही उठाएको थियो।
हजुर।
त्यो त मेरो सिए पढिरहेको मेरो छोरी दिल्लीमा सिए पढिरहेको छोरी आएर बुवा चपली हाइट हेर्न जाउँ भने मैले छोरीसम्म गएर हेरेँ फिल्म, होइन, तारिफ गरेँ उसले भयङ्कर फिल्मको। भनेपछि त्यो कन्टेन्ट जुन चिज चाहिने हो त्यो चिजलाई हामीले देखाउनलाई त हामीलाई आपत्ति भएन। तर अहिले जुन किसिमका चाहिँ सिनेमाहरू छन्, अस्ति एउटा कार्यक्रम फिल्मको प्रोमो र गीत के लन्च कार्यक्रममा मलाई गेस्ट बनाएर बोलाएँ, होइन, छेस्को भन्ने फिल्मको। मैले त्यो अर्चना पनेरू भन्ने बहिनीलाई फर्स्ट टाइम देखेँ त्यहाँ, उसको आमालाई पनि देखेँ। मैले माइकमा मलाई बोल्न बोलाएँ, मैले भनेको थिएँ नानी तिमीहरू यो आमाको काम हो या छोरीको काम हो मलाई थाहा छैन, होइन, चलचित्र क्षेत्र सरस्वतीको क्षेत्र हो, है, यहाँ आउँदाखेरि सरस्वतीलाई बदनाम गरेर तिमीहरूले पाउँदैनौ, यहाँसम्म जे गर्यौ गर्यौ, यदि यो क्षेत्रमा बाँच्ने हो भने चाहिँ आफूलाई चेन्ज गरायो तिमीहरूले, किनभने तिमीहरूलाई हेर्नलाई पैसा काटेर टिकट काटेर दर्शक हलमा जानु भनेको त्यो दर्शकमाथि अन्याय हुन्छ भोलि। त्यस कारण जुन रवैयाबाट आएको छ यो नगर भनेको त उनीहरूले त टेरेनन्, तर त्यो पछिको सिनेमाको पनि गति त केही पनि भएन नि त।
त्यही
भनेपछि होइन, परिणाम चाहिँ मेरो थट, मलाई कहिलेकाहीँ सिन राख्न मन लाग्ने थट चाहिँ मैले त्यो टाइपको कुनै दिन मैले फिल्म बनाउने भएँ
परिणाम देखिहाल्यो नि।
भनेपछि त्यसलाई चाहिँ युट्युब टाइपका फिल्म भन्न सकिने भयो।
भने त्यो गर्न सकिन्छ। तर आम पब्लिक हाम्रो जुन संस्कार छ, होइन, हाम्रो संस्कारमा हामीले गएर हेर्न जाने सिनेमालाई म यो ढर्रा त्यो ढर्रा भन्दिनँ, तर मैले बनाउने सिनेमा सामाजिक सिनेमा हुन्छ।
हजुर।
म किन भन्छु भने हामी समाजभित्र छौँ, मेरो बुवा पनि त्यही समाजमा हो, म पनि त्यही समाजमा छु, मेरो बच्चा पनि त्यही समाजमा छ, मेरा दिदी दाजुभाइ दिदी पनि त्यही समाजभित्र छौँ हामी। भनेपछि त्यो होल समाज बसेर एकचोटि ल ब्रासलेट फिल्म हेर्न जाने आज भनेर त्यो घर परिवार उठेर आउन सक्ने वातावरण चाहियो। त्यसको लागि ती नचाहिने टाइपका सिनहरू क्रिएट गरेर त्यो पब्लिसिटी हाइप गरेर राख्नु जरुरी छैन। राम्रा फिल्म हेर्न त्यसै पनि पब्लिक आउँछन्। आज मैले राम्रो फिल्म बनाएको छ भने पहिलो सोमा मान्छे कम होला नि, 12 बजेको सोमा, 3 बजेको सोमा त्यसको डबल हुन्छ, बेलुका त्यसको तेवर हुन्छ। मैले यहीँ नारायणघाटमा मेरो आफ्नो मान्छे चलाउँदा मसँग पोस्टर थिएन, त्यति बेला कलर पोस्टर यहाँ छापिँदैन थियो, इन्डियाको मद्रासमा छापिन्थ्यो, पोस्टर आइपुगेन। बिना पोस्टरको ब्ल्याक एन्ड व्हाइट पोस्टर थियो, वान कलर पोस्टर काठमाडौँ छापेर ल्याएको थिएँ मैले, चिप पोस्टर भन्थ्यो त्यति बेला। बजारमा त कहीँ कहीँ पोस्टर टाँसेर निकालेको। त्यति बेला राजेश हमालजी श्रीकृष्णले खेलेको उपकार भन्ने सिनेमा चलेको थियो, भयङ्कर 12 बजे मारामार भयो। 3 बजे मेरो आफ्नो मान्छेको अलिकति माथि गयो, उसको अलिकति तल झऱ्यो, नाइटसम्म आफ्नो मान्छे हट्टै माथि गयो, उसको हट्टै तल झऱ्यो सिनेमा। भनेपछि त्यो पछिको पब्लिसिटी जुन माउथ दर्शकले हेरेर जुन चलचित्रको प्रशंसा हुन्छ नि, त्योभन्दा ठुलो पब्लिसिटी हामी केही गर्नै सक्दैनौँ। हामी अहिले यदि जति कुरा गरिरहेको छौँ, ब्रासलेटको लागि लाएर हिँडिरहेको छौँ, पब्लिसिटीमा दौडिरहेको छौँ, कुदिरहेको छौँ, के को लागि त भन्दा 17 गतेको पहिलो सोमा दर्शकहरूलाई एकचोटि बोलाउने हो, हामीले राम्रो बनाएका छौँ आइदिनुहोस् भनेर।
हजुर।
त्यो पछिको तपाईँको 3 बजेको सो पछाडि त हामीले केही बोलेरै हुँदैन, त्यो पछि दर्शकले बोल्ने हो, सिनेमा बोल्ने हो, सिनेमा बोल्ने हो, दर्शकले बोल्ने हो, त्यो पछि हामीले बोल्न पाइँदैन।
त्यसपछि म्यासेज रिले त्यहीँबाट हुन्छ। पक्कै पनि हामी एकदमै कार्यक्रमको अन्त्यतिर पनि छौँ। समय कुराकानी एकदम एकदम रमाइलो पनि भएको थियो, धेरै कुराहरू थियो तपाईँहरूसँग, समयको अभावको कारणले गर्दाखेरि। र अन्तमा जो यतिखेर अभियान टेलिभिजन हेरिराख्नु भएको छ, अर्पण टेलिभिजन हेरिराख्नु भएको छ, रेडियो अर्पण 104.5 मेगा सँगसँगै इन्टरनेट अनलाइनको www.radioarpan.com.np सुन्दै हुनुहुन्छ। र समग्रमा सम्पूर्णलाई भाद्र 17 गते चाहिँ हलसम्म आउनको लागि तपाईँको आग्रह के रहन्छ?
सबभन्दा पहिले दुई हात जोड्छु।
हजुर।
एउटा स्वच्छ मन पारिवारिक मनोरञ्जनात्मक चलचित्र हो ब्रासलेट। जसरी 6 वडा नम्बर 6, देवर बाबु, छोडिगए पाप लाग्ला, आफ्नो मान्छे, पाहुना जस्ता चलचित्रहरूलाई यहाँहरूले मनन गरिदिनु भयो, यहाँहरूले रुचाइदिनु भएर सुपर डुपर हिटको चाहिँ टाइटल पायौँ। उहाँको निर्माण, मेरो निर्माण। ब्रासलेट पनि एउटा हामी दुईजना नेपाली चलचित्र उद्योगलाई सही दिशामा लानुपर्छ भनेर लडिरहेका योद्धा हौँ। उशृङ्खल चिजले स्थान पाउनुहुन्न, उशृङ्खल संवादले सिनेमाको चर्चा गर्नुहुन्न। सिनेमा चाहिँ स्वच्छ मनोरञ्जनको लागि मात्र बन्नुपर्छ र दर्शकलाई झुक्याउनुहुन्न भन्ने मानसिकता बोकेको योद्धाहरू हौँ हामी। हाम्रो चलचित्र तपाईँको घरमा सानो बच्चादेखि वृद्धसम्म एउटै सिटमा बसेर हेर्न सक्नुहुन्छ र म दावा गर्छु तपाईँलाई चलचित्रले बाँध्छ बाँध्छ, कथावस्तुले तपाईँलाई सिटमा डोरीले बाँधेर राख्नुपर्ने अवस्था छैन। भदौ 17 गते यसपालिको तिज यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
तपाईँले पनि अनुरोध गरिदिनु पर्यो।
हजुर महेशजी, अब सबभन्दा पहिले त म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। Abhiyan television, Arpan television, radio Arpan लगायतको अनलाइनमा सबैतिर हामीलाई लाइभ गरिदिनु भयो, हाम्रो बारेमा चलचित्र ब्रासलेटको बारेमा जानकारी गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। मेरा प्यारा दर्शक श्रोताहरूलाई भन्ने कुरो निर्मलजीले भनिसक्नु भएको छ। हामीलाई यति बेर हेरिदिनु भयो, सुनिदिनु भयो, राम्रो नराम्रो के बोल्यौँ थाहा छैन। यदि गलत बोलेका रहेछौँ भने हामीलाई गाली गरिदिनु होला। भाद्र 17 पछाडि राम्रो बोलेको भए हामीलाई तारिफ गरिदिनु होला। तपाईँहरूको गालीले हामीलाई भोलि आफूलाई सुधारेर जाने अवसर प्राप्त हुन्छ र तपाईँहरूको तालीले हामीलाई हौसला प्राप्त हुन्छ। भदौ 17 यसपालिको तिजमा ब्रासलेटसँगै रमाउँ भनेर आग्रह गर्न चाहन्छु। Thank you.
दुवैजनालाई धन्यवाद।
Thank you so much.
हामी यतिखेर यो विशेष कार्यक्रम सँगसँगै चलचित्र ब्रासलेटको बारेमा कुराकानी गर्दै थियौँ। यसका निर्माता केशव भट्टराई, त्यस्तै गरी निर्देशक निर्मल शर्माज्यूसँगको कुराकानी एकदमै रमाइलो पनि भइरहेको थियो, तर समय अभावको कारणले गर्दा हामीले यसलाई छुट्याएका छौँ। भाद्र 17 गते पक्कै पनि उहाँहरूले चुली निम्तो दिइसक्नु भएको छ। तिजमा चाहिँ अब यो साडी, रातो रङ्गी चङ्गी साडीहरूसँगै तिजका गीतसँगै तपाईँ चाहिँ हलसम्म पुग्नु होला, मेरो पनि अनुरोध रह्यो। आजको लागि यो विशेष कार्यक्रमबाट मलाई एमसिआरबाट सहयोग गर्ने सम्पूर्ण टेक्निसियन साथीहरूलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा हुन्छु। हवस् त, नमस्कार।